ओम शान्ति। आज 2081 कार्तिक 7 गते बुधबार, तदनुसार 23/10/2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिम्रो यात्रा बुद्धिको हो, तिम्रो यात्रा बुद्धिको हो, यसलाई नै रुहानी यात्रा भनिन्छ, यसलाई नै रुहानी यात्रा भनिन्छ। तिमीले आफूलाई आत्मा सम्झन्छौ, तिमीले आफूलाई आत्मा सम्झन्छौ, शरीर होइन। शरीर सम्झिनु अर्थात् उल्टो झुन्डिनु। बाबा भन्नुहुन्छ, यदि तिमीले शरीर सम्झ्यौ भने हैन उल्टो भएर झुन्डिए जस्तै हुन्छ। यदि तिमीले आफूलाई आत्मा सम्झिन्छौ भने अनि मात्र हाम्रो मन बुद्धि शिव बाबासँग गएर जुड्दछ। राजयोग बुद्धिको यात्रा हो। आफूलाई आत्मा सम्झ। प्रश्नमा, मायाको पम्पमा मनुष्यहरूलाई कुन चाहिँ इज्जत मिल्छ? मायाको पम्पमा मनुष्यहरूलाई कुन चाहिँ इज्जत मिल्छ? आसुरी इज्जत। उत्तरमा छ आसुरी इज्जत। मनुष्यले कसैलाई आज अलिकति इज्जत दिन्छन्, भोलि उसको बेइज्जती गर्छन्, गाली गर्छन्। यो कलियुगी संसारमा मानिसहरूले कोही एक व्यक्तिलाई इज्जत दियो, सम्मान दियो, कुनै पद पोजिसन दियो, फेरि केही दिनपछि उसैलाई गाली गर्यो, हैन। यसलाई भनिन्छ आसुरी इज्जत। मायाले सबैको बेइज्जती गरेको छ, मायाले सबैको बेइज्जती गरेको छ, पतित बनाएको छ, पतित बनाएको छ। बाबा आउनु भएको छ तिमीलाई दैवी इज्जतवाला बनाउन। बाबा आउनुभएको छ हामी आत्माहरूलाई दिव्य गुणले भर्न, दिव्य ऊर्जाहरू दिन। त दिव्य गुणले सम्पन्न देवी देवताहरू लामो समयसम्म हैन उनीहरू सुखी हुन्छन्, सम्मानित हुन्छन्। तर आज कलियुगमा के छ त? भर्खरै ऊ उँचा छ, भर्खरै कुनै पद पोजिसनमा छ, भर्खरै फेरि सबैको गाली खाएर बसेको हुन्छ। आज कसैलाई सम्मान दियो, भोलि उसैलाई अपमान गर्यो। संसारमा यही त चलिरहेको छ। यसलाई बाबा भन्नुहुन्छ आसुरी इज्जत। ओम शान्ति। रुहानी बाबुले आत्माहरूसँग सोध्नुहुन्छ, कहाँ बसेका छौ? तिमीले भन्दछौ विश्वको रुहानी विश्वविद्यालयमा। रुहानी शब्द त उनीहरूले जानेका छैनन्। विश्वविद्यालय त दुनियाँमा अनेक छन्। यो सारा विश्वमा एउटै रुहानी विद्यालय, पढाउनेवाला एउटै हुनुहुन्छ, हैन। पढाउनेवाला एक निराकार शिव बाबा हुनुहुन्छ, जो संसारभरि एउटैको पढाइ चल्दछ, जो संसारभरिका आत्माहरूको लागि नै भगवान पढाउनुहुन्छ। के पढाउनुहुन्छ? रुहानी ज्ञान। त्यसैले यो हो आध्यात्मिक विद्यालय अर्थात् रुहानी पाठशाला।
आध्यात्मिक अर्थात् रुहानी ज्ञान पढाउनेवाला को हुनुहुन्छ? यो पनि तिमी बच्चाहरूले मात्रै अहिले जानेका छौ। रुहानी बाबाले नै रुहानी ज्ञान पढाउनुहुन्छ, त्यसैले उहाँलाई टिचर पनि भनिन्छ। आध्यात्मिक पिताले पढाउनुहुन्छ, ठिक छ। फेरि के हुन्छ? तिमी बच्चाहरूलाई थाहा छ, यस रुहानी ज्ञानले हामीले आफ्नो आदि सनातन देवी देवता धर्मको स्थापना गर्छौँ। हैन, यसै शिक्षाले हामीले के गर्छौँ त? आफ्नो आदि सनातन देवी देवता धर्मको स्थापना गर्छौँ। एक धर्मको स्थापना, बाँकी जति यति सबै धर्म छन् तिनीहरूको विनाश हुन्छ। यस आध्यात्मिक ज्ञानको सबै धर्मसँग के सम्बन्ध छ? यो पनि तिमीले अहिले जानेका छौ। एक धर्मको स्थापना यस रुहानी ज्ञानबाट हुन्छ। श्री बाबाले हामीलाई आत्माको समझ दिनुभयो र एक आदि सनातन देवी देवता धर्मको स्थापना श्री बाबा आएर सङ्गम युगमा गर्दै हुनुहुन्छ, हैन। जति बेला एक धर्म, एक भाषा, एक मत, एक कुल थियो, बाँकी सबै धर्मका आत्माहरू आफ्नो घरमा विश्राम गर्दै थिए। श्री बाबाले आत्माको ज्ञान दिनुभयो। यी लक्ष्मी नारायण विश्वको मालिक थिए नि, त्यसलाई भनिन्छ रुहानी दुनियाँ। यस रुहानी ज्ञानद्वारा तिमीले राजयोग सिक्छौ, राज्य स्थापना हुन्छ। फेरि अरू धर्मसँग के सम्बन्ध छ? अरू सबै धर्म विनाश हुन्छन्, किनकि तिमी पावन बन्छौ, त्यसैले तिमीलाई नयाँ दुनियाँ चाहिन्छ। यति सबै अनेक धर्म खत्म हुन्छन्, एक धर्म रहन्छ, त्यसलाई भनिन्छ विश्वमा शान्तिको राज्य। जब एक धर्म, एक राष्ट्र, एक भाषा, एक मत, एक कुल थियो, त्यति बेला विश्वमा के थियो? शान्ति थियो। जति धेरै विभाजन त्यति धेरै अशान्ति। आज संसारमा धर्म यति धेरै भइसक्यो, हैन, देशको पनि विभाजन भइरह्यो, भाषाको विभाजन, जातिको विभाजन, विचार त व्यक्ति पछि अलग अलग छ, जति व्यक्ति त्यति विचारमा फरक छ, त्यसैले अशान्ति भयो। अहिले त पतित अशान्तिको राज्य, फेरि हुन्छ पावन शान्तिको राज्य। अहिले त अनेक धर्म छन्, कति अशान्ति छ, सबै पतित नै पतित छन्। रावणको राज्य हो नि। अब बच्चाहरूलाई थाहा छ, पाँच विकारलाई अवश्य छोड्नु छ, यिनलाई साथमा लैजानु छैन। आत्माले राम्रो वा नराम्रो संस्कार लिएर जान्छ नि। श्री बाबा भन्नुहुन्छ, बच्चे पाँच विकार तिमीले यही कलियुगमै छोडेर घर जाने हो, यसलाई सँगै लिएर जाने होइन। आत्मा स्वच्छ थियो, फेरि त्यस्तै बनेर जानु छ। अहिले बाबाले तिमी बच्चाहरूलाई पवित्र बन्ने कुरा बताउनुहुन्छ। त्यस पावन दुनियाँमा कुनै पनि दुःख हुँदैन। यो रुहानी ज्ञान पढाउनेवाला को हुनुहुन्छ? रुहानी पिता, सबै आत्माहरूका पिता। रुहानी पिताले के पढाउनुहुन्छ? रुहानी ज्ञान। यसमा कुनै पनि किताब आदिको आवश्यकता छैन। हैन, शिव बाबालाई याद गर्दा कुनै पनि किताबको आवश्यकता पर्दैन। बाबा यति भन्नुहुन्छ कि योगको व्याख्या पनि हुँदैन, ज्ञानको व्याख्या हुन्छ तर योगको व्याख्या हुँदैन। यो अभ्यासबाट हामी अनुभव बढाउँदै बढाउँदै जाने हो। जति अभ्यास गर्छौँ त्यति हामीले अनुभव बढाउन सक्छौँ। यसमा कोही पढ्नुपर्ने, धेरै किताबहरू अध्ययन गर्नुपर्ने यो केही पनि छैन। आत्मा आफै भित्रबाट जब जाग्छ हैन, तब शिव बाबालाई भेट्न मन बुद्धिले सक्छ। केवल आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, पावन बन्नु छ। बाबालाई याद गर्दा गर्दै अन्तमति सोगति हुन्छ। यो हो यादको यात्रा।
यात्रा शब्द राम्रो छ, ती हुन् जिस्मानी यात्राहरू, यो हो रुहानी यात्रा। त्यसमा त पैदल जानुपर्छ, हात खुट्टा चलाउँदछन्, यसमा केही पनि छैन हैन। शारीरिक यात्रामा तीर्थहरू जाँदा, मन्दिरहरूमा जाँदा हैन, हामी हिँडेर जानु पर्यो। पहिला त हिँडेर जाने प्रचलन थियो, अहिले त सुविधाहरू छ, फेरि पनि शरीरले यात्रा गर्नुपर्छ। तर राजयोग गर्दा मन बुद्धिको यात्रा हुन्छ, शरीर चलाउनु पर्छ त पर्दैन हैन। केवल याद गर्नु छ, चाहे जहाँसुकै पनि घुम फिर उठ बस, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। हिँड्दा डुल्दा उठ्दा बस्दा घुम्दा फिर्दा खाँदा पिउँदा कुनै पनि कर्म गर्दा हैन, साधारण कर्म गर्दा या कुनै अफिसको कार्य गर्दा हैन, कुनै पनि कर्म गर्दा बाबा भन्नुहुन्छ मनै मनले मलाई सम्झिराख। कठिन कुरा छैन, केवल याद गर्नु छ। यो त सत्यता हो नि। पहिला तिमी उल्टो चलिरहेका थियौ। हामीले आफूलाई शरीर मान्यौं, शरीरको अभिमानमा आयौं, माना उल्टो चल्यौं। बाबा भन्नुहुन्छ आत्मा अभिमानी बन, सुल्टो बना हैन। सुल्टो रहँदा सुख हुन्छ, उल्टो रहँदा दुःख हुन्छ हैन। आफूलाई आत्माको सट्टा शरीर सम्झिनु, यसलाई भनिन्छ उल्टो झुन्डिनु। शरीर सम्झिएपछि पाँच विकार त्यहीँ छ, शरीरको अभिमानमा पाँच विकार जन्मिन्छ, त्यसले दुःखै मात्रै दिन्छ, अनि उल्टो झुन्डिए जस्तै भएन त हैन। बाबा भन्नुहुन्छ आत्मा सम्झ, आत्मा सम्झेपछि आत्माका जति पनि दिव्य ऊर्जाहरू छ ओरिजिनल हैन, त्यसले काम गर्छ। आत्मस्मृतिमा ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता, शक्ति, यो सबैले कार्य गर्छ। शरीर सम्झेपछि काम, क्रोध, लोभ, मोह, अहंकार यसले छोड्दै छोड्दैन। शरीरको अभिमान हुँदासम्म अब म रिसाउँदिन भने पनि रिस उठिरहेको हुन्छ, छुटे छैन। किन छुटेन हैन? याद के को छ? शरीरको हैन। शरीरको याद हुँदासम्म हामीले मनबाट भित्रबाट म फलानु हुँ भनिन्जेलसम्म हैन पाँच विकार छुट्दैन। त्यसैले बाबा सम्झाउनुहुन्छ हरेक दिन बच्चे आत्मा सम्झनेको अभ्यास गर, तब आत्मिक ऊर्जाहरूले दिव्य शक्तिहरूले कार्य गर्छ। तिम्रा आदतहरू फेरिन्छन्, संस्कार परिवर्तन हुन्छ, फेरि पहिलाको जस्तै तिमी स्वच्छ बन्न सक्छौ। त्यसैले शरीर सम्झिनु माना उल्टो झुन्डिनु, आत्मा सम्झिनु माना सुल्टो हुनु हैन। आफूलाई आत्मा सम्झिनु यो हो सुल्टो। जब अल्लाह आउनुहुन्छ तब आएर पावन बनाउनुहुन्छ। अल्लाहको पावन दुनियाँ छ, रावणको पतित दुनियाँ छ। देह अभिमानमा सबै उल्टो भएका छन्। आज संसारमा मानिसहरू बाँचिरहेका त छन्, तर भगवान भन्नुहुन्छ सबै उल्टो चलिरहेका छन्, किनकि सबैलाई के छ त? देह अभिमान छ। अब एकै पटक देही अभिमानी बन्नु छ। तिमी अल्लाहका बच्चा हौ, अल्लाह हुँ भनिँदैन। औलाले सदैव माथितिर इसारा गर्छन्, सिद्ध हुन्छ अल्लाह उहाँ हुनुहुन्छ। अवश्य यहाँ अरू चिज छ। हामी उहाँ अल्लाह बाबाका सन्तान हौँ, हामी भाइ भाइ हौँ। अल्लाह हौँ भन्नाले फेरि उल्टो हुन्छ। हामी सबै पिता हौँ, तर होइन, पिता एउटै हुनुहुन्छ, उहाँलाई याद गर्नु छ। अल्लाह सदा पवित्र हुनुहुन्छ, अल्लाहले स्वयं बसेर पढाउनुहुन्छ हैन। हामी सबै एउटै परमात्माका सन्तान हौँ। यति सम्झिने बित्तिकै सबै विभेदहरू मनबाट खतम हुन्छ हैन। हामी सबै आपसमा भाइ भाइ हौँ। त भगवान एक हुनुहुन्छ, बाँकी आत्माहरू सबै हामी यस संसारमा खेल खेल्दैछौँ, तर आत्माको आपसी नाता भाइ भाइको। सानो कुरामा मनुष्य कति अल्मलिन्छन्। शिव जयन्ती पनि मनाउँदछन् नि। श्रीकृष्णलाई यस्तो पद कसले दिनुभयो? शिव बाबाले। श्रीकृष्ण श्रीकृष्ण हुन् स्वर्गको पहिलो राजकुमार। उहाँ बेहदको बाबाले यिनलाई राज्य भाग्य दिनुहुन्छ। श्रीकृष्णलाई द्वापर युगमा देखाइदिएका छन् शास्त्रको अनुसार, तर श्रीकृष्ण हुनुहुन्छ सतयुगको पहिलो राजकुमार, सबैभन्दा उच्च, सबैभन्दा प्रथम, पहिलो, हैन? श्रीकृष्णलाई यति उच्च बनाउनु भयो निराकार परमात्माले। बाबाले जुन नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ त्यसमा श्रीकृष्ण नम्बर 1 राजकुमार हुन्। बाबाले बच्चाहरूलाई पावन बन्ने युक्ति बताउनुहुन्छ। बच्चाहरूले जानेका छन् स्वर्ग जसलाई वैकुण्ठ विष्णुपुरी भन्दछन् त्यो बितिसक्यो, फेरि भविष्य हुन्छ, चक्र घुमिरहन्छ नि। यो ज्ञान अहिले तिमी बच्चाहरूलाई मिल्छ। हैन, यो समय चक्र घुमिरहन्छ निरन्तर आफ्नै गतिमा, यो अडिँदैन, छिटो पनि हुँदैन, ढिलो पनि हुँदैन, अडिँदा पनि अडिँदैन, रोकिँदैन, एउटै गतिमा निरन्तर चलिरहने यो समय चक्र हो। यसै अनुसार संसारको खेल पनि चलिरहन्छ, हैन। यो धारण गरेर फेरि गराउनु छ, हरेकलाई टिचर बन्नु छ। शिव बाबा भन्नुहुन्छ तिमी टिचरका बच्चा हौ, तिमी हर एक बच्चा टिचर बन्नु छ, आफू बन्नु पनि छ, अरूलाई बनाउनु पनि छ। आफूले अनुभवहरू सँगाल्दै जानु छ अभ्यासबाट, अरूलाई पनि अनुभव सुनाउँदै सुनाउँदै प्रेरणा दिनु छ, टिचर बन्नु छ। हामीले कुनै हैन ठुला ठुला पुस्तकहरू अध्ययन गरेर हैन डिग्री लिएर अरूलाई पढाउने होइन कि आफ्नै जीवनको अभ्यासबाट शिव बाबाको याद गर्दै गर्दै आफ्नै अनुभवहरू सुनाउँदै सुनाउँदै प्रेरणा दिने हो। मैले यसरी बाबालाई याद गर्छु, त्यसको रिजल्ट यो भयो, यो त सजिलो छ नि। त्यसैले बाबा भन्नुहुन्छ हरेकलाई टिचर बन्नु छ। यस्तो पनि होइन टिचर बनेपछि लक्ष्मीनारायण बन्छौ, होइन। टिचर बन्यौ भने तिमीले प्रजा बनाउनेछौ। सबैजना लक्ष्मीनारायण बन्ने त हुँदैन, होइन, निश्चित मात्रै हुन्छ। तर पनि बाबा भन्नुहुन्छ तिम्रो प्रजा त बन्दछन् नि। जति धेरैको कल्याण गर्छौ त्यति उच्च पद पाउनेछौ, स्मृति रहन्छ। बाबा भन्नुहुन्छ ट्रेनमा आउँदा पनि ब्याजको बारेमा सम्झाऊ। बाबा पतित पावन मुक्तिदाता हुनुहुन्छ, पावन बनाउनेवाला हुनुहुन्छ। धेरैलाई याद गर्नुपर्छ। जानवर, हात्ती, घोडा, कछुवा, माछालाई पनि अवतार भन्दछ। अब शास्त्रमा त 24 अवतार भनियो, हैन। अब कछुवा अवतार, माछा अवतार, वराह अवतार, कृष्ण अवतार, राम अवतार, हैन, कल्की अवतार, बुद्ध अवतार, कति धेरै अवतार लेख्थे नि। तर बाबा भन्नुहुन्छ यस्तो होइन। शिव बाबा सङ्गममा एकपटक अरूको शरीरमा मानव शरीरकै आधार लिएर आउनुहुन्छ, हामी मानवहरूलाई नै सम्झाउनुहुन्छ। बाँकी 24 अवतारको भगवानलाई आवश्यकता छैन। भगवानले एकपटक मात्र अवतार लिनुहुन्छ, त्यो पनि मानव शरीरकै आधारमा। तिमीहरूलाई पनि पुजिरहन्छन्, सम्झिन्छन् भगवान सर्वव्यापी अर्थात् सबैमा हुनुहुन्छ, सबैलाई खुवाऊ। ठिकै छ, कण कर्म भगवान हुनुहुन्छ भने उहाँलाई कसरी खुवाउने? बिल्कुलै समझभन्दा मानव बाहिर छन्। भगवानको विषयमा संसारभरि धेरै द्वन्द्व छ। धर्म धर्मको आपसमा के छ त भेद छ। एउटा धर्मले एउटा तरिका सम्झाउँछ, अर्को धर्मले अर्को तरिका सम्झाउँछ। हो एउटै भगवानको विषय, हैन, एउटै भगवानको विषयमा कति धेरै विचारहरू। त्यसैले बाबा भन्नुहुन्छ बिल्कुलै समझभन्दा मानव बाहिर। भगवान देखिनुहुन्न, निराकार हुनुहुन्छ। त्यसैले उहाँको व्याख्या पनि धेरै भयो, फेरि कसैले पनि भेटेन। व्याख्या जति धेरै भयो त्यति टाढा भयौँ, हैन। बाबा भन्नुहुन्छ यति धेरै कुरा लेखिन्छ कि सुनिन्छ कि अलग अलग धर्ममा, एउटै धर्मभित्र पनि, ल हिन्दू धर्मभित्र पनि कहीँ भगवानलाई 24 अवतार भनेछ, कहीँ भगवानलाई युगे युगे भनेछ, हरेक युगमा आउनुहुन्छ भनेछ, हैन। फेरि कहीँ सर्वव्यापी भनिँदैछ, कहीँ फेरि भगवानको नाम रूपै छैन भनिँदैछ। एउटै शास्त्रमा पनि कति धेरै फरक फरक विचार। अब अलग अलग शास्त्रमा अलग अलग धर्महरूमा त झन धेरै फरक विचार। त्यसैले बाबा भन्नुभयो बिल्कुलै समझभन्दा पनि बाहिर छन्। लक्ष्मीनारायण आदि देवी देवताहरूले कमिलालाई अन्न दिने, फलानुलाई दिने, कहाँ यस्तो काम गर्छन् र? बाबाले सम्झिनुहुन्छ तिमी हौ धार्मिक एवं राजनैतिक। तिमीले जानेका छौ हामीले धर्मको स्थापना गरिरहेका छौँ। राज्य स्थापना गर्नको लागि सेना हुन्, तर तिमी हौ गुप्त। बाबा भन्नुहुन्छ तिमी धार्मिक पनि हौ, राजनैतिक पनि हौ, किनकि राज्य स्थापन गर्नको लागि ईश्वरले दिएको नीति अनुसार, नियम अनुसार आफूलाई पवित्र बनाउँछौ। भगवानले हामीलाई नीति नियम सिकाउनु भएको छ नि, हैन, श्रीमत दिनुभएको छ, कर्म गर्ने तरिका, कर्मको विधि, कर्मको हैन गुह्य रहस्य सबै सम्झाउनु भयो। हैन, राजनीतिको अर्थ हो राज्य सञ्चालन गर्नेका नीति नियमहरू। त बाबाले सतयुगी राज्य सञ्चालनका र सतयुगी राज्य स्थापनाका नीतिहरू सिकाउँदै हुनुहुन्छ, विधानहरू सिकाउँदै हुनुहुन्छ। त्यसैले भन्दै हुनुहुन्छ तिमी धार्मिक पनि हौ र तिमी राजनैतिक पनि हौ। हैन, तिमीले गुप्त तरिकाले आफ्नो राज्य स्थापना गरिरहेका छौ। तिम्रो आध्यात्मिक विश्वविद्यालय। सारा दुनियाँ जति पनि मनुष्य मात्र छन् यी सबै धर्मबाट निस्केर आफ्नो घर जान्छन्। अब यो संसारमा जति पनि अलग अलग धर्ममा आबद्ध मानव आत्माहरू छन् उनीहरू आफ्नो शरीरबाट निस्किएर एउटै घर, परमात्माको एउटै घर, आत्माहरूको एउटै घर, भगवानको जुन घर हो हामी आत्माको पनि त्यही घर हो। हामी आफ्नो घर फर्किन्छौँ, आत्माहरू जान्छन्। त्यो हो आत्माहरू बस्ने घर। अहिले तिमीले सङ्गम युगमा पढिरहेका छौ, फेरि सतयुगमा आएर राज्य गर्छौ। त्यहाँ अरू कुनै धर्म हुने छैन। गीतमा पनि छ नि, बाबा हजुरले जे दिनुहुन्छ त्यो अरू कसैले दिन सक्दैन। सारा आकाश सारा धरती तिम्रो हुन्छ। तिमी सारा विश्वको मालिक बन्छौ। यो पनि अहिले तिमीले जान्दछौ। नयाँ दुनियाँमा यी सबै कुरा भुलिन्छ। जब हामी सतयुगमा हुन्छौँ त सङ्गम युगको अवस्थालाई हामी बिर्सिन्छौँ। हामीले कसरी मेहनत गर्यौँ, कसरी यो स्थानसम्म आइपुग्यौँ, यी सबै बिर्सिन्छौँ। यसलाई भनिन्छ रुहानी आध्यात्मिक ज्ञान। तिमी बच्चाहरूको बुद्धिमा छ, हामीले हरेक 5000 वर्षपछि राज्य लिन्छौँ, फेरि गुमाउँछौँ। समय सँगसँगै हामीले राज्य लिन्छौँ पनि, गुमाउँछौँ पनि। यो 84 को चक्र घुमिरहन्छ। पढाइ पढ्नुपर्छ अनि जान सक्छौ नि, पढेनौ भने नयाँ दुनियाँमा जान सक्दैनौ। फेरि बाबा सम्झाउनुहुन्छ, तिमी सतयुग जान योग्य बनेनौ भने त जान सक्दैनौ। योग्यता चाहियो। आत्मामा त्यति नै धेरै शक्ति अनि गुणहरू हैन जम्मा भएको हुनुपर्छ, तब त हामी लिएर जान सक्छौँ। यदि आत्मामा हैन शुद्धताको शक्ति भएन, दिव्य ऊर्जाहरू थोरै छ, सतयुग जान पुग्ने जति छैन भने जान सक्छौँ त? सक्दैनौँ, त्रेतायुगमा जान्छौँ। त्यसैले पढाइ यसरी पढ कि अन्तिम परीक्षामा एक झड्कामा पास हुन सकौँ। फेल भयौँ भने कहाँ पुगियो? त्रेतायुग। त्यसैले ध्यान दिएर पढाइ पढ, अभ्यास गर, आफूमा शक्तिहरू भर, आफैलाई योग्य बनाऊ भन्नुहुन्छ बाबा। हैन, हामीले आफ्नो मात्रै जिम्मा लिनु छ, अरू कसैको जिम्मेवारी लिनु छैन। हामीले आफूलाई योग्य बनायौँ भने हाम्रो अनुभवले अरूलाई प्रेरणा दिने हो, तर बनाउने त पहिला आफैलाई हो नि। उहाँको त्यहाँको सङ्ख्या त सीमित छ, नम्बरवार पुरुषार्थ अनुसार त्यहाँ गएर पद पाउनेछौ। यदि सबैले त पढ्दैनन्, यदि सबैले पढे भने त फेरि अर्को जन्ममा राज्य पनि पाउनेछन्। पढ्नेहरूको सीमा हुन्छ। जसरी विद्यालयमा पनि यति मात्र विद्यार्थी पढाउन सकिन्छ भन्ने हुन्छ नि त। विद्यार्थी धेरै भयो भने अर्को विद्यालय खोल्नुपर्छ नि।
त्यस्तै शिवबाबा भन्नुहुन्छ सतयुगमा पनि सीमित सङ्ख्या हुन्छ। अहिलेको जस्तो कलियुगमा हैन नियम नभएको दुनियाँ त हुँदैन, त्यहाँ त सीमित हुन्छ, तोकिएको हुन्छ यति जनसङ्ख्या। अब बाबा भन्नुहुन्छ संसारको सबै मानिसहरूले यो पढाइ पढ्न सक्दैनन्, यदि पढे भने त उनीहरूले प्रारब्ध पाउने भए। त्यसैले विद्यार्थीको सङ्ख्या पनि सीमित छ, सतयुगी देवी देवताहरूको सङ्ख्या पनि सीमित छ। सतयुग त्रेतामा आउनेले नै पढ्दछन्, तिम्रा प्रजा धेरै बनिरहन्छन्, ढिलो आउनेले पाप भस्म गर्न सक्दैनन्। अब पढाइ पढ्न ढिलो आयो, बाबालाई राम्रोसँग याद पनि गरेन, अब उसले गरेको सबै पापहरू नष्ट भएनन् भने ऊ सतयुग जान सक्यो त? सकेन। पापात्मा भए भने फेरि सजाय खाएर धेरै सानो पद पाउनेछन्, बेइज्जती हुन्छ। जसले अहिले मायालाई धेरै इज्जत गर्छन् उनीहरू बेइज्जती बन्दछन्। यो हो ईश्वरीय इज्जत, त्यो हो आसुरी इज्जत। ईश्वरीय इज्जत अथवा दैवी इज्जत र आसुरी इज्जतमा रात दिनको फरक छ। हामी आसुरी इज्जतवाला थियौँ, अब फेरि दैवी इज्जतवान बन्छौँ। हैन, कलियुगी संसारमा पद, पोजिसन, धन सम्पत्ति, नाम सम्मानको पछाडि थियौँ, शरीरको अभिमानमा। आज कलियुगी संसारमा मानिसहरूलाई जे मिलेको छ त्यसैको ठुलो घमण्डमा उनीहरू दुखी छन्, मिलेर पनि दुखी छन्, छ फेरि पनि दुखी, हैन। धेरै शिक्षा हासिल गर्यो, शिक्षाकै अभिमान, अभिमानले के गर्छ? दुःख दिन्छ। धेरै मेहनत गरेर धन कमायो, त्यही धनको अभिमान, अब यसले के गर्यो? दुःख दियो, हैन त। कुनै पद हासिल गर्यो, त्यही पदकै अभिमानमा चल्न थाल्यो, अनि फेरि सबैको गाली खायो, छ कि छैन? हैन। त्यसैले बाबा भन्नुहुन्छ तिमी पनि आसुरी इज्जतमा थियौ, अब त्यसलाई छोडेर ईश्वरबाट इज्जत कमाउँदैछौ। अब ज्ञानको बाटोमा, यो बाबाले देखाउनु भएको बाटोमा हामी जति राम्रो बन्न सक्छौँ त्यति इज्जत कमायौँ, हैन। जति शरीरको अभिमान छोड्न सक्यो, आत्म अभिमानी बन्न सक्यो, त्यति इज्जतवान बन्यो, उच्च बन्यो। यदि बीचमा फेरि शरीरको अभिमान आयो भने उसको इज्जत घटिहाल्छ, किनकि शरीरको अभिमानसँग पाँच विकारको सम्बन्ध छ, आत्म अभिमानसँग आत्माकै साथ ऊर्जाहरूको सम्बन्ध छ। यति त हो नि बुझ्ने, पहिला बुझ्ने त्यसपछि अभ्यास गर्ने, हैन त। आत्मसम्झने अभ्यासमा सबै कुरा मिल्छ। आसुरी इज्जतदेखि बिल्कुलै भिखारी बन्दछौ। यो हो काँडाको दुनियाँ, त्यसैले बेइज्जती भए नि फेरि कति इज्जतवान बन्दछौ। यथा राजा रानी तथा प्रजा। बेहदका बाबाले तिम्रो इज्जतलाई धेरै उच्च बनाउनुहुन्छ, त्यसैले त्यति नै पुरुषार्थ पनि गर्नु छ। सबैले भन्दछन् हामीले आफ्नो इज्जतलाई यस्तो बनाऊ, अर्थात् नरबाट नारायण, नारीबाट लक्ष्मी बन्न सकौँ। यो भन्दा उच्च इज्जत अरू कसैको हुँदैन। कथा पनि नरबाट नारायण बन्ने नै सुन्दछन्। अमर कथा, तिजरीको कथा यो एउटै हो। यो कथा अहिले नै तिमीले सुन्दछौ। श्री बाबाले हामी अमर आत्माको बारेमा सम्झाउँदै हुनुहुन्छ, जसलाई अमर कथा भनियो। तिजरीको कथा भन या अमर कथा भन या सत्यनारायणको कथा भन, एउटै हो भन्नुहुन्छ बाबा, हैन। श्री बाबाले हामीलाई सत्य ज्ञान दिएर नरदेखि नारायण बनाउँदै हुनुहुन्छ, जसलाई सत्यनारायणको कथा भनियो, हैन त। तिमी बच्चाहरू विश्वको मालिक थियौ, फेरि 84 जन्म लिँदा लिँदा तल झर्दै आयौ। फेरि पहिलो नम्बरको जन्म हुन्छ। पहिलो नम्बरको जन्ममा तिमीले धेरै उच्च पद पाउँदछौ। रामले इज्जतवान बनाउनुहुन्छ, रावणले इज्जतहीन बनाउँदछ। यस ज्ञानबाट नै तिमीले मुक्ति, जीवन मुक्ति पाउँछौ। आधा कल्प रावणको नाम रहँदैन। यी कुरा अहिले तिमी बच्चाहरूको बुद्धिमा आउँछ, त्यो पनि नम्बरवार। हामी बच्चाहरूले बुझ्न त बुझेका छौँ, तर बुझाइ सबैको फरक फरक छ। त्यसैले ज्ञानमा चल्ने तरिका पनि के छ? फरक फरक छ। कसैले धेरै ध्यान दिएर पुरा श्रीमतलाई पालन गरेर चलेको छ, कसैले आधा, कसैले त कति नै गर्दैन। कति पनि श्रीमतमा नचल्नेले नि के भन्छ, मैले बुझेछु भन्छ क्या, हैन? दिनभरि बाबालाई एक मिनट पनि याद गर्दैन, उसले पनि के भन्छ, मैले बुझेछु भन्छ। कसरी बुझ्यो? उसको जस्तो विवेक छ त्यसरी नै बुझ्यो, होइन त? बाबा यही भन्न खोज्नु भएको, तिमीले बुझेछु त भन्दछौ, तर तिम्रो बुझाइ कस्तो छ त? फरक फरक छ। तिम्रो कर्मको हिसाबले जस्तो बुद्धि पाएका छौ त्यसरी नै बुझेका छौ, होइन त? कल्प कल्प यसरी नै तिमी नम्बरवार पुरुषार्थ अनुसार समझदार बन्दछौ। मायाले भूल गराउँछ। बेहदका बाबालाई याद गर्दै बेहदका बाबालाई याद गर्न भुल्दछन्। भगवानले पढाउनुहुन्छ, उहाँ हाम्रो टिचर बन्नुभएको छ, फेरि पनि गएल हुन्छन्, पढ्दैनन्। भगवान टिचर बनेर हामीलाई पढाउनुहुन्छ, फेरि पनि विद्यार्थी गएल हुन्छन्, सधैँ आएर पढ्दैनन्, हैन? अब पढाइलाई ध्यान दिँदैनन्, हैन? सधैँ पढे पनि नपढे पनि समान। म पढ्नै पर्छ, विद्यालय जानै पर्छ, ध्यान दिनै पर्छ, मैले नै गर्ने हो, म नै उच्च बन्ने हो, हैन? म गैल हुनु हुँदैन भन्ने नै छैन, हो कि होइन? सधैँ एउटै मुरली सुन्ने त हो नि, बाबालाई याद गरे त भइहाल्यो नि, बाबाले चिनिसकेछ भने, बुझिसकेछ भने बस घरै बसिरह्यो, ध्यानै दिएन। तर बाबाले के भन्नुहुन्छ, तिम्रो बुझाइ हेर त कति फरक फरक छ। दर दर धक्का खाने बानी बसेको छ। पढाइमा जसको ध्यान हुँदैन उनलाई फेरि नोकरीमा लगाउनु पर्ने हुन्छ, धोबी आदिको काम गर्छन्, त्यसमा पढाइको के आवश्यकता हुन्छ? व्यापारमा मनुष्य करोडपति बन्दछन्। अब संसारमा पनि जसले राम्रोसँग पढाइ पढ्दैन उसले त बाहिरी साधारण काम गर्छ नि। यहाँ पनि बाबा भन्नुहुन्छ, राम्रोसँग पढाइ पढ्दैनौ त तिमी भविष्यमा साधारण कामदार बन्दछौ, नोकर चाकर बन्दछौ। अब व्यापारमा मनुष्य करोडपति बन्दछन्, नोकरीमा त्यति बन्दैनन्, त्यसमा त तोकिएको तलब हुन्छ। अहिले तिम्रो पढाइ हो विश्वको बादशाहीको लागि। यहाँ भन्दछन् नि हामी भारतवर्ष निवासी हौँ, पछि फेरि तिनलाई भनिन्छ विश्वको मालिक। त्यहाँ देवी देवता धर्म बाहेक अरू कुनै धर्म हुँदैन। सतयुगमा एउटा धर्म हुन्छ, त्यसैले तपाईँको धर्म हाम्रो धर्म भन्नै परेन, सबै एउटै छ, एउटै भाषा हुन्छ। तपाईँको भाषा त्यो, मेरो भाषा यो भन्नु पर्यो त, सबैको एउटै भएपछि हैन, तिम्रो मेरो भन्ने त्यहाँ कुरै हुँदैन। एउटै देश हुन्छ, अनि यो देशको यो विदेशको भन्न पर्यो त त्यहाँ परेन। जम्मा एउटा देश छ, एउटा भाषा छ, एउटै जाति छ, हैन? सबैको विचार पनि मिल्छ त्यहाँ, त्यसैले सुख हुन्छ, सन्तोष हुन्छ, झगडा हुँदैन, आनन्द हुन्छ। जसरी एक हातले ताली बज्दैन, त्यसै गरी सतयुगमा सबै कुरा एउटै भएको हुनाले झगडा हुँदैन, अशान्ति हुँदैन। बाबाले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, त्यसैले उहाँको मतमा चल्नुपर्छ। कुनै पनि विकारको भूत हुनु हुँदैन। यी भूतहरू धेरै खराब छन्। कामीको स्वास्थ्य बिग्रिँदै जान्छ। जो काम विकारमा गइरहन्छ नि, बाबाले उसलाई कामी भन्नुहुन्छ, त्यो कामीको त स्वास्थ्य बिग्रिँदै जान्छ, शरीर पनि बिमार हुन्छ, बुद्धि पनि बिमार हुन्छ, हैन? कोही त यति बिमार हुन्छ कि उठ्नै सक्दैन, भगवानसँग जुट्नै सक्दैन, बुझ्नुभयो? त्यसैले यो काम विकार छोड, यो काम भूतले तिमीलाई धेरै दुःख दिन्छ, हैन? ताकत कम हुन्छ। यस काम विकारले तिम्रो ताकत बिल्कुल खतम गरेको छ। काम विकारमा गइरहने जो बच्चा छ उसको बुद्धि पुरै उल्टो हुन्छ। उल्टो बुद्धि भएपछि निर्णय पनि उल्टो भयो, कर्म पनि उल्टो भयो, त्यसमा कुनै पनि ताकत हुँदैन। त्यही शक्तिशाली बन्नु छ भने काम विकार छोड।
मन वचन कर्मदेखि नै छोड। आयु कम हुँदै गएको छ। नतिजा यो भयो, भोगी बन्न पुगेका छौ। कामी भोगी रोगी सबै भन्दछन्। जो कामी छ त्यो भोगी पनि भयो, त्यो रोगी पनि भयो। भोगी माने जे कुरालाई नि उसले भोग्नै पर्ने, चञ्चलता हैन, ऊ स्थिरै हुँदैन, उसलाई कुनै पनि चिज भोगेर पनि सन्तोष हुँदैन, किनकि आत्माभित्रबाट खोक्रो भएको हुन्छ। त्यसैले भाव भन्नुभयो कामी भोगी रोगी सबै भन्दछ, रोगी पनि त्यही भन्दछ। त्यसैले विकार छोड। आत्मा शक्तिशाली छ भने शरीरको रोग पनि छिटो ठिक हुन्छ। बाहिरी वातावरणबाट कुनै बिमारी तिम्रो शरीरलाई भयो भने पनि आत्मा पवित्र छ, योगी छ, भगवानको याद गरेर शक्ति जम्मा गरिरहेछ भने त्यो बाहिरको रोग पनि छिटो ठिक हुन्छ, फुर्त हुन्छ। योगी आत्मा फुर्तिलो हुन्छ हैन। योगी आत्मामा भित्रबाट शक्ति भइरहेको हुन्छ अनि उसले शरीरको बिमारी भएर पनि खुसी रहन सक्छ। शरीरको बिमारीलाई उसको विचार शक्तिले, इच्छा शक्तिले, योग शक्तिले जित्न सक्छ हैन। अब भोगी छ भने त त्यो त गयो, यो बाटोमा चल्न सक्दैन, त्यहाँ विकार हुँदैन। त्यसैले योगी हुन्छन्। सदा तन्दुरुस्त र आयु पनि 150 वर्ष हुन्छ। सतयुगमा सबै योगी हुन्छन्, पवित्र हुन्छन् हैन। त्यसैले त्यहाँ आयु पनि लामो हुन्छ, त्यहाँ कालले खाँदैन। यसमा एउटा कथा पनि बनाइन्छ। कसैसँग सोधियो पहिला सुख चाहिन्छ वा दुःख चाहिन्छ, अनि उसलाई कसैले इसारा दियो भन पहिला सुख चाहिन्छ, किनकि सुखमा गयौ भने त्यहाँ काल आउने छैन, भित्र पस्न सक्दैन। एक कथा बनाएका छन्। बाबुले सम्झाउनुहुन्छ, तिमी सुखधाममा रहँदा त्यहाँ कुनै काल हुँदैन हैन। सतयुगमा हामी रहेको समयमा काल हुँदैन। त्यहाँ शरीर छोड्ने बेलामा शरीर छोड्नेलाई पनि थाहा हुन्छ, उसका सबै घरका सम्बन्धीलाई पनि थाहा हुन्छ, अब यसको दिन पुरा भयो, आज जाँदैछ, खुसी खुसीले बिदा। जसरी हामी कोही आफ्नो सम्बन्धी विदेश जाँदैछ भने खुसी खुसीले शुभयात्रा ल राम्रोसँग जाऊ भन्छौँ नि, हो त्यस्तै सतयुगमा त के हुन्छ, शरीर छोड्दा नै खुसी खुसी बाजा गाजा साथ बिदा। जन्म लिँदा पनि खुसी, शरीर छोड्दा पनि खुसी हैन, बधाई र बिदाई हुन्छ त्यहाँ। त्यहाँ काल भन्ने शब्दै हुँदैन, मृत्यु भन्ने शब्द नै हुँदैन, त्यहाँ दुःख रुने कराउने भन्ने त कुरै हुँदैन, सबै नष्ट मोह अवस्थामा हुन्छन्। कसैको कसैको शरीरसँग मोह हुँदैन, त्यसैले दुःख हुँदैन। आज के छ त, आफ्नो पनि शरीरमा मोहले शरीर छोड्नै मन लाग्दैन, मर्ने भन्ने बित्तिकै डर लागिहाल्छ। शरीर छोड्ने भन्ने शब्दमै के छ त, डर छ, किनकि शरीरसँग मोह छ। सम्बन्धी पनि शरीर छोडिहाल्छन् कि भन्ने डर छ, किनकि उनको शरीरसँग पनि के छ त, मोह जुटेको छ। सतयुगमा मोह नै हुँदैन, त्यसैले त्यहाँ कुनै पनि पीडा हुँदैन। त भाव भन्नुहुन्छ त्यहाँ काल हुँदैन, रावण राज्य नै हुँदैन। फेरि जब विकारी बन्दछन् तब काल आउँछ। कति कथाहरू बनाएका छन्, कालले लिएर गयो फेरि यो भयो, न काल देखिन्छ न आत्मा देखिन्छ। अचम्म छैन त, काल आयो लिएर गयो हैन, यो काल आयो मेरो सम्बन्धीलाई लयो भन्दै काल भन्दै गाली गर्दै गरे, न काल देखिन्छ न आत्मा देखिन्छ। कति अचम्म छ, काल आयो नदेखिने चिज आयो रे, नदेखिनेलाई लिएर गयो रे। अब यो काल भनेको समय हो, समय पनि त देखिँदैन नि। आत्मामा त्यो समय सेटिङ हुन्छ आफै पहिल्यैबाट, हामीले गर्ने होइन कि आफै भइसकेको हुन्छ। त्यो समय पुरा भएपछि उसको शरीर छुट्छ। त्यसैले बाबाले के भन्नुभयो, न काल देखिन्छ न आत्मा देखिन्छ। मानिसहरूले त कस्ता कस्ता कथा बनाएर हैन, काल आउँछ, यसरी यमका दूतहरू आउँछन्, लिएर जान्छन्, पाप गर्नेलाई तेलको कराईमा पकाउँछन् हैन, यसरी आगोमा डढाउँछन् भन्दै कथा बनाएछन् नि त। हामी गरुड पुराणमा सुन्छौँ नि हैन त। बाबाले भन्छ न काल देखिन्छ न आत्मा देखिन्छ।
यो त समझ हो। यसलाई भनिन्छ दन्त्य कथा। कथाहरू सुन्दै आएको होइन त हामीहरू, होइन? शिव बाबा भनिन्छ, यसलाई भनिन्छ दन्त्य कथा। कनरसका धेरै कथा कहानीहरू छन्। अहिले बाबाले सम्झाउनुहुन्छ त्यहाँ कहिले अकालमा मृत्यु हुँदैन। अब कलियुगमा त जुनसुकै उमेरमा नै शरीर छुट्छ, त्यही भएर सम्बन्धी घर छोडेर बाहिर गयो भने फर्किने हो कि होइन, त्यतै मर्ने हो कि होइन, घर आउने हो कि होइन भन्ने चिन्ता। अब सतयुगमा त निश्चित समयमा मात्र शरीर छुट्छ, त्यहाँ त चिन्ताको कुरै भएन। त्यहाँ कोही दुःखको एक्सिडेन्ट हुने चिन्ता छैन, रोग लाग्ने चिन्ता छैन, अकालमा शरीर छोड्ने केही पनि हुँदैन। पूर्ण व्यवस्थित संसार हुन्छ, जसलाई सत्वप्रधान सुखी संसार स्वर्ग भनिन्छ, हैन? त्यहाँ कसैलाई पनि कुनै पनि कुराको दुःख हुँदैन भन्नुहुन्छ बाबा। आयु लामो हुन्छ, पवित्र रहन्छन्। अब यो सबैको आधार के हो त? पवित्रता। यो सबै सुखको आधार हो पवित्रता भन्नुहुन्छ बाबा। सोह्र कला फेरि कला कम हुँदै हुँदै शून्य कला हुन्छन् भन्ने गर्दछन्। मे निर्गुण हारेमे कोही गुण नै, बच्चाहरूको एउटा निर्गुण संस्था पनि छ भन्दछन्। हामीमा कुनै गुण छैन, हामीलाई गुणवान बनाउनुहोस्, सर्वगुण सम्पन्न बनाउनुहोस्। अब बाबा भन्नुहुन्छ पवित्र बन्नु छ। सबै गुणहरूले शक्तिहरूले भरिने हो भने पवित्र बन। मनले, वचनले, कर्मले, दृष्टिमा, वृत्तिमा, कृतिमा पूरा स्वच्छता। अब यो सम्पूर्ण स्वच्छता कसरी हुन्छ त भन्दा आत्मिक स्थितिमा रहने अभ्यासबाट। शरीरको अभिमानमा समय बिताएको छ भने त्यो आत्मा पवित्र बन्न सक्दैन, किनकि शरीरको अभिमानमा पाँच विकारको गहिरो नाता छ। शरीरको अभिमानबाट नै पाँच विकारको जन्म हुन्छ, हैन? आत्मा अभिमानी अवस्थामा रहनेको अभ्यासबाट नै हामी पवित्र बन्न सक्छौँ। अभ्यास जान्न त जान्यौँ, तर अभ्यास गर्नु पर्यो। मर्नु पनि छ सबैलाई। यति धेरै मनुष्य सतयुगमा हुँदैनन्, अहिले त कति धेरै छन्। त्यहाँ बच्चा पनि योग बलद्वारा जन्मिन्छ, हैन? सतयुगमा त बच्चा जन्मने तरिका हुन्छ योग बल, हैन? त्यो त पवित्र संसार हो, प्रकृति पनि पवित्र हुन्छ, हैन? यहाँ त हेर कति बच्चा जन्माइरहन्छ। बाबाले फेरि पनि भन्नुहुन्छ मलाई याद गर। उहाँ बाबाले नै पढाउनुहुन्छ, पढाउनेवाला टिचर याद आउँछ। तिमीलाई थाहा छ श्री बाबाले हामीलाई पढाइरहनु भएको छ, के पढाउनुहुन्छ त्यो पनि तिमीलाई थाहा छ। बाबा अथवा टिचरसँग योग लगाउनु छ, ज्ञान धेरै उच्च छ। अहिले तिमीहरू सबैको विद्यार्थी जीवन हो। बच्चा, वृद्ध, जवान सबै एकै ठाउँमा पढ्ने, एउटै स्कुल, एउटै पढाउनेवाला टिचर भएको यस्तो विश्वविद्यालय जहाँ ब्रह्माले पनि स्वयं पढ्दछन्, तिमीले कहीँ देखेका छौ? हैन? वृद्ध पनि त्यहीँ छ, बच्चा पनि त्यहीँ छ, युवा पनि त्यहीँ छ, धनी पनि त्यहीँ छ, गरिब पनि त्यहीँ छ। ब्रह्माले पनि त्यहीँ बसेर पढेका छन्। श्री बाबाले यस्तो पढाइ पढाउनुहुन्छ, ब्रह्मा सहित सबै ब्राह्मणहरूले एउटै क्लासमा बसेर एउटै पाठ्यक्रम पढ्ने यस्तो स्कुल अन्त कहीँ देखेका छौ? बुढा बच्चा सँगै पढ्ने, पढाउनेवाला पनि नदेखिने, पढ्नेवाला पनि नदेखिने, पढाइ पनि नदेखिने। अब विचित्र होइन त यो? अनि अरू मानिसहरूले कसरी विश्वास गर्ने त? के भन्छन् भन्छन्, यिनीहरूको कुरै बुझिँदैन भन्दछन्, होइन त? पढाउनेवाला शिक्षक नि देखिनुहुन्न, पढ्नेवाला विद्यार्थी पनि देखिँदैन, पढाइ पनि देखिँदैन, कोही किताब पनि नचाहिने, कपी पेन पनि नचाहिने, हैन? अभ्यास गर्दै गर्दै पढ्दै जानुपर्ने, दिनभरि परीक्षा आउने, हरेक दिनको परीक्षामा पास हुँदै गयो भने खुसी हुने, 1 घन्टा पढाइ पढ्ने, 23 घन्टा परीक्षा दिने, यस्तो नि कोही पढाइ हुन्छ? यस्तो देखेको थियौ भन्नुहुन्छ होइन त? यस्तो कहिले देखेको थियौ? आश्चर्य छ नि, धेरै अनौठो छ नि। श्री बाबुले तिमीले पढाउनुहुन्छ, यी ब्रह्माले पनि सुन्दछन्। अब सबभन्दा पहिला कसले पढ्यो? श्री बाबाको पढाइ ब्रह्माले, हैन? अनि त्यसपछि बल्ल त ब्राह्मण बच्चाहरूले पढे। अब पवित्र बन्न नसक्नेले पढ्नै नसक्ने, बुझ्नुभयो? अरू विद्यालयमा त फी तिर्नुपर्छ, यहाँ त के छ? मूल्य। भगवानले पढाउने पढाइको मूल्य के तिर्नुपर्छ हामीले? शुद्धता, पवित्रता ईश्वरसँग भेट्नेको मूल्य हो। जो पवित्रतालाई पालन गर्न सक्दैन त्यो व्यक्ति यो विद्यालयको विद्यार्थी बन्न सक्दैन। भले आएर सुन्न सक्छ, छुट्टी छ, ईश्वरको घर हो, सबैलाई खुल्ला छ दरवाजा, तर उसले आएर सुने पनि बुझ्दैन, बुझिहालेछ भने पनि गर्न सक्दैन, पालन गर्न सक्दैन। त्यसैले पवित्रतामा रहेर पढाइ पढ्नुपर्ने, हैन? यो अनौठोको विद्यालय हो। शिव बाबाले तिमीलाई पढाउनुहुन्छ, यी ब्रह्माले पनि सुन्दछन्। बच्चा होस् चाहे वृद्ध, कसैले पनि पढ्न सक्छ। तिमीले पनि यो ज्ञान पढ्छौ नि। अब पढाउन सुरु गरेका छौ। दिन प्रतिदिन समय कम हुँदै जान्छ। अहिले तिमी बेहदमा गएका छौ। जानेका छौ यो 5000 वर्षको चक्र कसरी बित्यो। पहिला एक धर्म थियो, अहिले कति धेरै धर्म छन्। अहिले साम्राज्य छैन, यसलाई भनिन्छ प्रजाको प्रजामती राज्य। पहिला सुरुमा धेरै शक्तिशाली धर्म थियो, सारा विश्वको मालिक थियो। अहिले अधर्मी बनेका छौ, कुनै धर्म छैन, सबैमा पाँच विकार छ। शिव बाबा भन्नुहुन्छ सारा संसारमा मानिसहरू अधर्मी बनेका छन्। अहिलेको समयमा धेरै धर्महरू छन् संसारभरि, तर भगवान भन्नुहुन्छ जुन धर्मको मानिस भए पनि, हिन्दूको भए पनि, मुस्लिमको भए पनि, सिख इसाईको भए पनि, हरेक मानिसको भित्र पाँच विकार छ, देह अभिमान छ, हैन, पाँच विकार छ। त्यसैले सबै अधर्मी बनेका छन्। अब हामीले पनि अधर्मलाई छोड्नुको अर्थ के हो त? विकार छोड्नु, देहको अभिमान छोड्नु। जबसम्म देह अभिमान छुटेन तबसम्म हामी पनि के छौँ त? अधर्मी नै हुन्छौँ। अरू मानिस मात्रै होइन, हामी मानिस पनि विकार छ भने अधर्मी नै छ। धर्मको अर्थ हो शुद्धता, आत्माको ओरिजिनल अवस्था, आत्माको सत्यता, त्यसलाई पालन गर्नु, यसलाई धर्म भनिन्छ। बेहदका बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब धैर्य गर, बाँकी थोरै समय तिमी यस रावण राज्यमा छौ। राम्रोसँग पढ्यौ भने फेरि सुखधाममा जान्छौ। यो हो दुःखधाम। तिमीले आफ्नो शान्तिधाम र सुखधामलाई याद गर, यस दुःखधामलाई भुल्दै जाऊ। आत्माहरूलाई बाबुले निर्देशन दिनुहुन्छ, हे रुहानी बच्चाहरू, रुहानी बच्चाहरूले यी अङ्गहरूद्वारा सुने। तिमी आत्माहरू जब सतयुगमा सतोप्रधान थियौ तब तिम्रो शरीर पनि फर्स्ट क्लास सतोप्रधान थियो। तिमी धेरै धनवान थियौ, फेरि पुनर्जन्म लिँदा लिँदा के बनेका छौ? रात दिनको फरक छ। दिनमा हामी स्वर्गमा थियौँ, रातमा हामी नर्कमा छौँ। हैन? सतयुगलाई दिन, कलियुगलाई रात भनिन्छ। यसलाई भनिन्छ ब्रह्माको अर्थात् ब्राह्मणहरूको दिन र रात। 63 जन्म धक्का खाइरहन्छन्, अँध्यारो रात छ नि, भट्किरहन्छन्। भगवान कसैलाई पनि मिल्नुहुन्न। यसलाई भनिन्छ भुल भुलैयाको खेल। हैन? गर्यो गर्यो, खोज्यो खोज्यो खोज्यो, यता खोज्यो उता खोज्यो, कतै पनि छैन। जस्तो भुलभुलैयाको खेल हुन्छ नि, जताततै सिसाहरू राखिदिएको हुन्छ, जता हेरे नि आफैलाई देखिन्छ। त्यहाँ गाइड गर्ने कोही भएन भने भित्र पसेको गेट फेरि हैन पत्ता लगाउन गाह्रो हुन्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ यो संसार हो भुलभुलैयाको खेल। भुल्यो भुल्यो, समय बितायो, एक दिन शरीर छोड्यो, अर्को शरीर लियो, फेरि ए तेरो मेरो भन्दै भुल्यो, फेरि शरीर छोड्यो। हैन? भगवानलाई खोज्यो खोज्यो खोज्यो, भेटेन, फेरि खोज्यो, भुलभुलैया होइन त? हैन? 63 जन्म धक्का खाइरहन्छन्, अँध्यारो रात छ नि, भट्किरहन्छन्, भगवान कसैलाई पनि मिल्नुहुन्न। यसलाई भनिन्छ भुलभुलैयाको खेल। बाबुले तिमी बच्चाहरूलाई सारा सृष्टिको आदि मध्य अन्त्यको समाचार सुनाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, दर दरमा धक्का खाने बानी छोडेर, दर दरमा धक्का खाने बानी छोडेर भगवानको पढाइ ध्यानले पढ्नु छ। बुद्धिलाई यता भट्काउने उता भट्काउने, कता गएर होला कसरी होला भन्दै दौडने, यो छोडा, अब नदौडा, अब अडिया भन्नुहुन्छ। एक बाबुको यादमा अडिया, आत्मस्मृतिमा अडिया, अब दौडधुप नगर। हामी भक्तिमा के गर्यौँ, कहिले कहाँ कहिले कहाँ पुग्यौँ नि भगवान खोजीको लागि। अब आत्मस्मृतिमा अडिया, शिवबाबाको यादमा पढाइमा ध्यान देऊ। कहिले गैल हुनु छैन। हरेक दिन पढाइ पढ्न विद्यालयमा आऊ, एक दिन नि नछोडा। जसले सङ्कल्प गर्छ नि म एक दिन पनि बाबा घर जान छोड्दिनँ, पढाइ पढ्न छोड्दिनँ, आफ्नै समयमा ध्यानले जान्छु भनेर सङ्कल्प गर्नु त शरीरले सहयोग गर्छ। तपाईँले भित्र मनदेखि आँट्नुभयो भने शरीरले सहयोग गर्छ। सम्बन्धीले पनि बिस्तारै सहयोग गर्छन्, जाऊ जाऊ पहिला सेन्टर गएर आऊ अनि घरको धन्दा गरौँला भन्छ। सम्बन्धीले पनि सहयोग गर्छन्। एक दिन गएनन् किन जानु भएन भन्न थाल्छ। आफ्नो भित्रको शक्ति हो नि जगाउने त, होइन र? गए पनि हुन्छ, नगए पनि हुन्छ, पढे पनि हुन्छ, नपढे पनि हुन्छ। अहिले त अनलाइन सुविधा छ, घरै बसेर सुने पनि भइहाल्यो, जहाँ बसे पनि सुन्ने त हो नि। यसरी लापरवाह नगर। यो त समयअनुसार हामीलाई मिलेको सुविधा हो, तर विद्यार्थीको तर समयभित्रै आएर अनुशासित रूपबाट पढाइ पढ, ध्यान दिएर पढाइ पढ, त्यसको छुट्टै नम्बर हुन्छ। हुन्छ कि हुँदैन? हामी आफ्नो घरबाट मेहनतले समयमा तयार भएर बाबा घरमा आउँछौँ, विद्यार्थीको तरह पढ्छौँ भने त्यो मेहनतको फल मिल्दैन र? घरमै बसेर लापरवाह तरिकाले हैन सुनिहाले नि भन्छौँ भने त्यसको नम्बर मिल्यो। अनि सुन्न नि के ध्यानले सुनिन्छ घरमै बसेर, सुनिहाले तापनि मेहनत खै त। त्यसैले बाबा भन्नुहुन्छ कहिले पनि गैलो हुँदिनँ, म बाबाको मुरली एक दिन पनि छोड्दिनँ। ल अचानक कुनै दिन साह्रै अप्ठ्यारो भयो, बिमार भयो, हस्पिटलमा जानु पर्यो, कुनै त्यस्तो कार्य छ भने बाबालाई भन्ने, बाबा आज मलाई यस्तो हैन कार्य छ, म हजुरको मुरली हैन यसरी जो सुविधा मिलेको छ त्यसबाट सुन्छु। पहिला बाबासँग भन्ने, निमित्तसँग भन्ने, अनि फेरि अर्को उपाय अपनाउने, तर मुरली एक दिन पनि नछोड्ने। पहिलो प्राथमिकता बाबाकै घरमा आएर पढ्ने, दोस्रो बाबालाई भनेर अनुमति लिएर निमित्तलाई भनेर, अनि सुविधा जो साधन मिलेको छ समयअनुसार त्यसबाट अध्ययन गर्ने ध्यानपूर्वक, तर एक दिन पनि नछोड्ने। तब त विद्यार्थी भयो नि। पढे नि पढ्यो, नपढे नि नपढ्यो, ध्यान पनि दिएन, वास्ता पनि गरेन, यत्तिकै छोडिदियो, विद्यार्थी भयो त? त्यो त भक्त भयो नि। आफूलाई चाहियो भने मन्दिर गयो, चाहिएन भने गएन। एउटा मन्दिरमा गएर पुग्यो भने जस्तो भयो भने फेरि गयो, भने जस्तो भएन भने अर्को मन्दिरमा गयो। अझै धर्मले पनि भएन भनेर अर्को धर्म फेर्यो। यो त संसारको मान्छे जस्तै भइएन त। हामी छुट्टै कसरी भयौँ त, हैन? त्यसैले बाबा भन्नुहुन्छ कहिले गैल हुनु छैन। बाबा समान टिचर पनि अवश्य बन्नु छ। पढाइ पनि पढ, अनुभव गर। यहाँको पढाइ के छ त? अभ्यास गर्ने पढाइ हो, अभ्यास नै पढाइ हो। जति हामी अभ्यास गर्छौँ, आफ्नो जीवनमा धारण गर्छौँ, त्यति अनुभव गर्छौँ र अरूलाई अनुभव सुनाएर सेवा पनि गर, हैन? बाबा समान टिचर पनि अवश्य बन्नु छ, पढेर फेरि पढाउनु छ। दोस्रो पोइन्टमा सत्यनारायणको सच्चा कथा सुनेर, सत्यनारायणको सच्चा कथा सुनेर नरबाट नारायण बन्नु छ। सत्यनारायणको सच्चा कथा सुनेर नरबाट नारायण बन्नु छ। स्वयंलाई स्वयंले नै यस्तो इज्जतवान बनाउनु छ। आफ्नो इज्जत आफै बनाउने हो। आफ्ना आदतहरूलाई, संस्कारहरूलाई आफैले फेर्ने हो, परिवर्तन गर्ने हो, हैन? बाबा भन्नुहुन्छ स्वयंलाई स्वयंले नै यस्तो इज्जतवान बनाउनु छ। कहिल्यै भूतहरूको वशीभूत भएर, कहिल्यै भूतहरूको वशीभूत भएर इज्जत गुमाउनु छैन। विकारहरूको वश भयो भने त गलत कर्म गरिहाल्छ अनि उसको इज्जत हरायो। त्यसैले बाबा भन्नुहुन्छ भूतहरूको वश भएर इज्जत नगुमाऊ। आजको वरदानमा सम्बन्ध र प्राप्तिको स्मृतिद्वारा, सम्बन्ध र प्राप्तिको स्मृतिद्वारा सदा खुसीमा रहने, सदा खुसीमा रहने सहजयोगी भव। विस्तारमा सहज योगको आधार हो सम्बन्ध र प्राप्ति। सम्बन्धको आधारमा प्रेम पैदा हुन्छ र जहाँ प्राप्ति हुन्छ त्यहाँ मन बुद्धि सहजै जान्छ। त्यसैले सम्बन्धमा मेरोपनको अधिकारले याद गर। शिव बाबासँग सम्बन्ध जोड, किनकि सम्बन्धमा प्रेम हुन्छ। जहाँ सम्बन्ध हुन्छ त्यहाँ प्रेम हुन्छ, जहाँ प्रेम हुन्छ त्यहाँ बुद्धि सजिलै जान्छ, हैन? शिव बाबालाई मेरो भनेर सम्बन्ध सहित प्यारले याद गर, दिलबाट भन मेरो बाबा। भित्री मनले के भन्नु पर्यो त? बाबा हजुर मेरो हो, म हजुरको हो। बस नाता मनको जुटेन त, मेरो बाबा। अनि बाबाद्वारा जो शक्तिको, ज्ञानको, गुणको, सुख, शान्ति, आनन्द, प्रेमको खजाना मिलेको छ त्यसलाई स्मृतिमा इमर्ज गर। बाबा हजुर मेरो हुनुहुन्छ, हजुरसँग जति पनि ज्ञान, गुण, शान्ति, आनन्द, प्रेम, सुख, शक्ति छन् ती सबै मेरा हुन्। इमर्ज गर, यी सबै मेरा हुन्, यो सम्पत्ति मेरो हो। यसरी सम्झ, अधिकारले सम्झ, प्रेमले सम्झ, सम्बन्धसहित बाबालाई याद गर। बाबा हजुर मेरो हुनुहुन्छ, हजुरसँग भएका सबै गुण, शक्ति, शान्ति, आनन्द त्यो सबै मेरो हो। नमाग, यहाँ माग्नु पर्दैन, हैन? सम्बन्धसहित याद गर्यो भने मिल्दछ। यसबाट अपार खुसी पनि हुन्छ र सहजयोगी पनि बन्छौँ। एकदम सजिलो तरिका, सजिलो भन्दा सजिलो, अति सजिलो बाबाले हामीलाई सिकाउनुहुन्छ। बच्चाहरूलाई कुनै पनि कष्ट नहोस्, अप्ठ्यारो नहोस्, वर्ष जन्मौसम्मको आत्मा जो थकित छ त्यसको थकाइ सबै नष्ट होस्, दुःखहरू सब हराउन्, हैन? यो भावनाले, यो दया भावले, हैन, बाबाले हामीलाई के गर्नुहुन्छ? सजिलो भन्दा सजिलो तरिका सिकाउनुहुन्छ। अब हामीले पनि त्यसै गऱ्यौँ भने सजिलै भगवानको बन्न सक्छौँ। स्लोगन, देह भानबाट मुक्त बन्यौ भने, देह भानबाट मुक्त बन्यौ भने अरू सबै बन्धन स्वतः खतम भएर जान्छन्। कस्तो अनौठोको सूत्र, यो सूत्र हो। यदि हामी हाम्रै आफ्नै शरीरको अभिमान छोडिदियौँ भने हामीलाई बन्धनमा राख्ने कोही पनि हुन सक्दैन। कस्तो ठुलो कुरा छ। हामीले भन्छौँ नि फलानुको बन्धन छ, सम्बन्धीको बन्धन छ, यो बन्धन छ, त्यो बन्धन छ भन्छौँ नि, यो सब बहाना मात्र हो, सबै बहाना हो, के पनि होइन। यदि तिमी आत्म अभिमानी बन्दछौ, देहभानबाट मुक्त हुन्छौ भने तिमीलाई कसैले पनि बाँध्न सक्दैन, तिमी मुक्त हुन्छौ। त्यो देह अभिमान छोड। अब जसले छोडेको छैन उसलाई विश्वासै लाग्दैन। जसले देह अभिमान छोडेको छैन नि उसलाई त यो कुराको विश्वास पनि लाग्दैन, कहाँ हुन्छ यस्तो भनिहाल्छ। अब पहिला देह अभिमान छोडेर त हेर, बन्धनहरू सबै टुट्छन्, सबै बन्धन टुट्छ भन्नुहुन्छ शिव बाबा। मुख्य सारमा थियो, मीठे बच्चे, तिम्रो यात्रा बुद्धिको हो, यसलाई नै रुहानी यात्रा भनिन्छ। तिमीले आफूलाई आत्मा सम्झिन्छौ, शरीर होइन। शरीर सम्झिनु अर्थात् उल्टो झुन्डिनु। शरीरको अभिमानमा आयो भने तिमी उल्टो झुन्डे जस्तै दुखी हुन्छौ, हैन? आत्मा अभिमानमा रहने अभ्यासले तिमी सुल्टो हुन्छौ। अच्छा, ओम शान्ति।